Hello and नमस्ते, welcome to my channel, this is me Suman. So guys, म फेरि पनि हजुरहरूको माझमा उपस्थिति भइसकेको छु नयाँ विषयको र नयाँ भिडियोका साथ। सो आजको हाम्रो पहिलो न्युज हुनुहुन्छ डोना थापा। सो डोना थापाले चाहिँ केही दिन अगाडि मात्र एउटा पोडकास्ट च्यानल मार्फत चाहिँ आफ्नो चाहिँ ब्रेकअप भइसकेको भनेर चाहिँ उहाँले खुलासा गर्नुभएको छ र उहाँको ब्रेकअप हुनुमा चाहिँ धेरै कारण पनि उहाँले बताउनु भएको छ र उहाँले चाहिँ भेनिलासँग ब्रेकअप हुनुको प्रमुख कारण भनेको चाहिँ फ्यामिली नै भएको बताउनु पनि भइसकेको छ र भेनिलासँग चाहिँ उहाँ एकदम सरल स्वभावको र उहाँ चाहिँ एकदम अलिकति उहाँहरूको कुरा चाहिँ केही नभएको भन्दा पनि उहाँहरूको चाहिँ अलिकति जिद्दीपन धेरै भएको कारणले गर्दाखेरि पनि उहाँहरूको चाहिँ सम्बन्ध अलिकति अगाडि बढ्न नसकेको पनि उहाँले बताउनु भइसकेको छ र विगत 3 वर्षदेखि चाहिँ उहाँहरू चाहिँ रिलेसनमा हुनुहुन्थ्यो र उहाँले चाहिँ एकदम रमाइलो रमाइलो कुराहरू पनि प्रस्तुत गर्नुभएको थियो र उहाँको प्रमुख ब्रेकअप हुनुको कारण चाहिँ उहाँले उद्धव रसाइलीको प्रोग्राम मार्फत चाहिँ बताउनु भएको छ। सो उहाँले चाहिँ के कारणले ब्रेकअप भयो भनेर चाहिँ उहाँ पुरा भिडियो चाहिँ हेर्न सक्नुहुन्छ।
होइन, लाइक अब धेरै कुराहरू अब मिलेनन् पनि होला होइन, तर लगभग 3 वर्ष रिलेसन रह्यो।
रिलेसनमा रहनुभयो।
सबै राम्रो भने नि उहाँ एकदमै राम्रो व्यक्तित्व भएको मान्छे पनि हो, सबै कुरामा पर्फेक्ट हो।
पढा लेखा।
अब कहिलेकाहीँ कति कुराहरू एकअर्काको नमिल्न पनि सक्छ, किनभने विवाह भन्ने कुराहरू त भर्खरै एकछिन गर्ने एकछिनमै छोड्ने त होइन नि त। सो धेरै कुराहरू सोच्न पर्ने रहेछ।
तपाईँले बिहे नै सोच्नु भएको थियो जस्तो लाग्छ मलाई।
हजुर,
विवाह नै सोच्नु भनेको हरेक सम्बन्धमा त त्यही त हो नि, विवाह नै सोच्नु।
होइन, सुरुमा त सोचिँदैन नि, लभ पर्दा त अब यो सम्बन्ध यहाँसम्म यति गहिराइमा जाला, यहाँसम्म जाला भनेर त त्यो त सोचिँदैन नि त। तर अब त्यो कुराहरू भोग्दै गर्दा, त्यो अनुभव लिँदै गर्दा, त्यो माया प्रेममा बस्दै गर्दाखेरि अब के त अलिकति फ्युचरलाई हेर्दा चाहिँ उहाँलाई पनि मसँग अब कति कुराहरूमा गाह्रो भयो होला होइन, अब कति कुराहरू हामी कम्प्रोमाइज गरेर पनि सम्बन्धहरू टिकिरहेको थियो होला। अब त्यही त, अब बुझ्नेले कसरी बुझ्नुहुन्छ भन्ने कुरा पनि हो।
होइन, बुझ्ने त हरेक हिसाबले बुझ्न पाउनुभयो, तर तपाईँहरूलाई लागेको चाहिँ यो कुरा चाहिँ मिल्दै मिल्दैन थियो भन्ने केही त्यस्तो थियो जुन तपाईँले यहाँ सेयर गर्न सक्नुहुन्छ?
होइन होइन, सबै कुरामा उहाँ पनि पर्फेक्ट थियो। जुन उहाँले जो पनि पाउनुहुन्छ एकदमै, म त जो पनि जसले पाउनुहुन्छ उहाँ पनि भाग्यमानीले नै पाउनुहुन्छ जस्तो लाग्छ, तर उहाँलाई पनि बुझ्न सक्नु पर्यो। म त्यो केसमा चाहिँ अलिकति फरक के छु भन्दाखेरि मैले यति भन्न चाहन्छु, छोटो मिठो, म परिवारलाई एकदम माया गर्ने मान्छे है। अब मलाई तपाईँले अहिले यो रोज्ने कि त्यो रोज्ने भन्नुहुन्छ, मलाई संसारको लाइक हिरा मोती धन के देखाउनु भयो भने पनि मेरो फ्यामिली टक्क साइडमा राख्नु भयो भने म त्यो केही रोज्नेवाला छैन, राइट? सो म अहिले यो ठाउँमा पनि मेरो फ्यामिलीकै सपोर्टले, आडले यो ठाउँसम्म यात्रा गरेको, अनि म अबको बाँकी यात्रा पनि म मेरो परिवारसँग नै यात्रा गर्न चाहन्छु नि त, होइन र? सो भनिसकेपछि फ्यामिली चाहिँ खुसी हुनुपर्छ र फ्यामिली नै हो मेरो लाइफ होइन। अनि मैले त्यो सोचिसकेपछि मसँग जोडिने हरेकले चाहिँ त्यसरी नै मेरो फ्यामिलीको बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ होइन। सो कहीँ कता अब यस्तै यस्तै कुराहरू थियो होला जो चाहिँ हामी यात्रा गर्दाखेरि मिलेन, कति कुराहरूमा कम्फर्टेबल भएन, कम्प्रोमाइज गर्न सकिएन होला। त्यही भएर हामी मजाले अन्डरस्ट्यान्डिङमै लगभग त्यस्तै भनौँ, किन होइन अब अन्डरस्ट्यान्डिङ भन्नाले पुरै बुझेर त भनेको त हर्ट त हुन्छ नि, लाइक 3 इयर्स भनेको जोक होइन नि होइन।
अन्डरस्ट्यान्डिङमै
घरमा पालेको कुकुरसँग त एक खालको एट्याचमेन्ट भइसकेपछि उसले छोडेर जाँदाखेरि गाह्रो हुन्छ नि। फेरि सबैको पनि पास छ क्या, फेरि यति हो हाम्रो चाहिँ पब्लिकमा देखियो होइन र। त्यो गर्दा चाहिँ अब मान्छेलाई अब कतिलाई रिस उठ्छ होला फेरि अरूसँग के गर्दाखेरि, तर इनसाइड स्टोरी त थाहा छैन नि त मान्छेलाई के भयो कसो भयो भन्ने कुराहरू। सो त्यही हो, म त अब छोटो मिठो भन्दाखेरि
तपाईँले परिवार रोज्नुभयो।
म परिवार
यो डिसिजन तपाईँको आफ्नो थियो कि उहाँले नै तपाईँ परिवार रोज्नुहोस् अथवा हामीसँगै हुन सक्दैनन् भनेर?
होइन, फ्युचर हामीले छर्लङ्ग देखिरहेको थियौँ। म नेपाललाई माया गर्ने मान्छे, नेपालको माटोलाई माया गर्ने मान्छे होइन। अब म विदेशै जानु पर्थ्यो भने त 2019मा अस्ट्रेलियाको भिजा हापेर नि बसेको मान्छे होइन। पैसै रोज्थेँ, बाहिर जानुपर्छ भन्ने होइन, नेपालमै बस्छु, जति सक्छु जति कमाउँछु त्यसमा पनि खुसी हुन सक्छु, परिवारको साथमा बस्छु, कहिलेकाहीँ सट्ट परिवारको याद आयो भने त्यहाँ गएर खुर्र भेटेर आउन पनि सक्छु भन्ने चाहिँ थियो।
उहाँले विदेश जाउँ भन्ने सोच राख्नु भएको थियो?
अब धेरै कुराहरू क्या, अब कति अब हामी नेपाली नेपालीमा त कति कुराहरू मिल्दैन, अब मिलाउँदै गइरहेको हो नि त त्यो त होइन र, एकअर्कालाई बुझ्दै कम्प्रोमाइज गर्दै गर्दा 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 पनि अब कति कुराहरू छन्, मैले भने नि अब कति कुराहरू।
र हाम्रो नेक्स्ट हुनुहुन्छ Durgesh Thapa and Sisan Baniya regarding to. अहिले चाहिँ दुर्गेश थापा चाहिँ अस्ट्रेलिया टुरमा हुनुहुन्छ र यसै विषय लिएर चाहिँ सरल गुरुङले चाहिँ उहाँलाई केही क्वेसनहरू सोध्नु भएको थियो र अस्ट्रेलियामा कति पारिश्रमिक लिनु भएको छ एबाउट अनि उहाँहरूको कोलाबोरेसन चाहिँ कसरी भयो भनेर चाहिँ उहाँले एउटा क्वेसन गर्नुभएको छ र यो विषय रिगार्डिङ उहाँले चाहिँ एउटा छोटो एन्सर पनि दिनुभएको छ। सो उहाँले चाहिँ के भन्नुभएको छ त आफै हेर्न सक्नुहुन्छ पुरा भिडियो।
छ दुर्गेश थापा नाम होइन ब्रान्ड हो, के भन्नु खोजेको त्यो चाहिँ आउँछ। मैले सुनेको करोड करोड करोडमा चाहिँ तपाईँले आम्दानी गरिरहनु भएको छ अरे अस्ट्रेलियाबाट। सबैभन्दा पहिला तपाईँलाई एकदमै स्वागत छ र बधाई पनि। यस्तो
त्यतिकै ऱ्यान्डमली कल गरेँ अनि कता हो भनेको ब्रदरले म मुस्ताङतिर छु भन्नुभयो होइन। ए घुमेँ घुमेँ है भनेर घुमेँ घुमेँ त हो नि, त घुम्ने लाइफ भन्दा ब्रदरले भन्नुभयो एउटा कोल्याब हानिदिउँ न त। कोल्याब हानिदिएपछि अनि कस्तो कोल्याब हान्ने भनेपछि जाने भए जम्मै घुमेर आमा। अब उहाँ चाहिँ घुमिराख्नुहुन्छ नि त, जसलाई पनि अब एउटा एक किसिमको अब टिकटक, अहिले त टिकटकको जमाना छ, टिकटक बनाऊँ न दाइ अथवा टिकटक बनाऊँ न एउटा भन्दाखेरि जाने भए जम्मै घुमेर आमा जता पनि घुम्ने एउटा चाहिँ माहौल हुन्छ उहाँको। त्यो भएको हुनाले चाहिँ यसलाई नै यो चाहिँ यो हुक लाइन चाहिँ राम्रो होला भनेर चाहिँ मैले उहाँलाई चाहिँ यो गीतको हुक लाइन सुनाएँ। ल ओके अगाडि बढाउँ भन्नुभयो, ढ्याकढुक गऱ्यो, काम गऱ्यो। अनि त्यसपछि
अब तपाईँको गीतहरू जति हिट भएको छ, तपाईँले लिने पारिश्रमिकको पनि कुरा आउँछ। मैले सुनेको अस्ट्रेलिया आउँदा आयोजकहरूले मलाई खुसुक्क पनि भने करोड करोड करोडमा चाहिँ तपाईँले आम्दानी गरिरहनु भएको छ अरे अस्ट्रेलियाबाट।
यो त मेरो डिमान्ड भने आयोजकको माया हो होइन, उहाँहरूले यति दिन्छु भनेपछि मैले लिन्न भन्ने कुरा चाहिँ भएन। मैले त्यो करोडभन्दा पनि उहाँले चाहिँ व्यवस्थापन चाहिँ राम्रो गरिदिए हुन्थ्यो भन्ने कुरालाई चाहिँ मैले चाहिँ मध्यनजर राखेको हो होइन। स्टेज राम्रो होस्, भेन्यू राम्रो होस्, साउन्ड सिस्टम राम्रो होस् होइन, त्यति अब करोड त खर्च भइहाल्छ, अब लगानीमा खर्च करोड होस् भन्ने कुरा हो, मैले ल्याएको करोड चाहिँ होइन।
अब तपाईँले घरिघरि भन्नुहुन्छ, यही गीतमा पनि छ कि दुर्गेश थापा नाम होइन ब्रान्ड हो, के भन्नु खोजेको त्यो चाहिँ?
दुर्गेश थापा अरूभन्दा फरक हो भन्न खोजे हो, अरूभन्दा फरक गीत गाउँछ होइन, पर्फर्मर गर्छ उसले, आफै गाउँछ आफै होइन, ऊ हुन्छ, एउटा ट्याग हो।
दुर्गेश थापा ब्रान्ड अस्ट्रेलियामा हुनुहुन्छ, 9वटा सिटीमा, न्यू क्यासल पनि छ, मेजर सिटी बाहेक छ। डेट हेर्नुहोला, फेसबुकतिर सबै देख्नुहुन्छ। र भ्याएसम्म दुर्गेशजीलाई हामी सबैजना मिलेर स्वागत गरौँ। यतिको मान्छे, यतिको पर्फर्म गर्न सक्ने, यतिको सिर्जना गर्न सक्ने मान्छे एकदमै कम हुन्छ, हाम्रै पुस्ताको मान्छे हो। त्यसैले उहाँलाई हामीले अस्ट्रेलिया आएको बेलामा हाम्रो आँगनमा आएको पाहुना हो, त्यसैले पनि भव्य स्वागत गरौँ। जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ गएर दुर्गेश थापाको कन्सर्टमा सहभागी बन्नुहोला।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.
हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, दुबई र थाइल्यान्ड
घुम्ने अब अस्ट्रेलिया पालो।